नमस्ते, म दीपक माझी, किसान पसल प्रणालीको संस्थापक। किसान पसलको बारेमा यो भिडियो मार्फत चाहिँ सबैलाई किसान पसल के हो भनेर बुझाउन चाहन्छु म। अब किसानको समस्याहरू हरेक पाटाहरूमा छ, हैन, हरेक ठाउँमा छ। नेपालभरि जता गए किसानकै समस्या। अहिले अब कृषि क्रान्ति गर्ने भनेर युवाहरू धेरैजना यो कुरोमा हौसेका छन्, हैन। लाखौँ करोडौँ रुपियाँ लगानी गरेर फर्म खोल्ने, हैन, कृषि फर्म खोल्ने, हैन, उत्पादन बढाउने, नेपालमै स्वरोजगार बन्ने जुन अभियान छ, धेरै राम्रो कुरो हो यो, हैन। यो कुरोलाई चाहिँ अब त्यो सँगसँगै हामीले पनि तालमा ताल मिलाउनको लागि अहिलेको समस्याहरूलाई चिर्दै जानेर नेपालमै रोजगारी सिर्जना गर्नको लागि चाहिँ हामीले किसान पसल दर्ता गरेको। खासमा भन्दाखेरि उत्पादन गऱ्यो, होइन, ठुल्ठुलो अब फर्महरू अहिले उत्पादन भइरहेछ, कतै कुखुरा हुन्छ, कतै तपाईँको केरा हुन्छ, होइन, अब गाई बस्तुदेखि लिएर हरेक कुरोहरू छ यहाँनिर, होइन, उत्पादन धेरै कुरोहरू भइरहेछ। तर मुख्य कुरो भनेको बजार, होइन, बजारको व्यवस्थापन छैन। उत्पादन गर्यो, त्यो बजारलाई चाहिँ त्यो चाहिँ बजारमा कसरी पुर्याउने, मागहरू कहाँ कहाँ छ, त्यसको डिमान्ड कहाँ छ, कुन ठाउँमा छ भन्ने कुरो चाहिँ हामी किसान, होइन, एउटा व्यवसायीले चाहिँ त्यो कुरा बुझ्नु सकेको छैन। अब त्यही कुरोलाई कस्तो छ, कस्तो कहाँसम्म पनि आजसम्म आउँदाखेरि केसम्म थाहा पाइयो भने एउटा खोर्सानी व्यापारी, होइन, 4 महिनाको पिरियडमा लगभग एउटा सानो 1000 केजी दिनको बेच्ने मान्छेले 50-60 लाख रुपियाँ कमाएको पनि हामीसँग प्रमाण छ, होइन। भनेपछि किसानले के कमाए त? 4 महिनामा एउटा व्यापारीले 50-60 लाख कमाउँछ भने किसानले त उसले वर्षभरि मेहनत गर्दा पनि उसको त छैन, होइन। यो कुरोलाई चाहिँ मिनिमाइज गर्ने, होइन, यसलाई चाहिँ कसरी हामीले थोरैभन्दा थोरै मार्जिन खाएर, होइन, उपभोक्ता माझ कसरी पुर्याउन सकिन्छ भनेर चाहिँ हामीले किसान पसललाई अगाडि बढाएका छौँ, होइन। अब त्यसमा पनि किसान पसलले कसरी काम गर्ने गर्छ, होइन, कसरी काम गर्ने, यसले चाहिँ सबैजना किसानहरूलाई समेटेर भनेर भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ हाम्रो प्रत्येक जिल्लामा एउटा हाम्रो किसान पसलको शाखा कार्यालय खोलेर, होइन, त्यो जिल्लाभरिको गतिविधि थाहा पाउनको लागि, होइन, त्यहाँनिर के के उत्पादन भइरहेको छ, आवश्यकता के के पर्छ, होइन। अब यहाँ हामीले एक ठाउँमा मात्र गरेर लगभग हाम्रो 2 वर्ष भइसक्यो यो इटहरीमा खोलेको किसान पसल प्रणाली, होइन। हामीले धेरै उतार चढावहरू तलमाथि गर्दै अहिलेसम्म यो ठाउँमा आइपुगिरहेको छौँ, होइन। अझै समस्याहरू छ, अझै 2-4 वर्ष समस्या समस्या होला, त्यो पनि हुनसक्छ। अब तर यसलाई चाहिँ हामीले दिगो रूपले गर्नको लागि चाहिँ अब यो समस्याहरूसँग डराएर त कुनै हुनै छैन, उपाय नै छैन। हामीले गर्ने भनेको नेपालमै हो। त्यो भएर चाहिँ हामीले हाम्रो प्रत्येक जिल्लामा 77वटा जिल्लामा हाम्रो शाखा राखेर, होइन, अब त्यसमा पनि त्योभन्दा सानो हाम्रो प्रत्येक पालिकामा पालिकाहरूसँग समन्वय गरेर प्रत्येक पालिकामा 2वटा सङ्कलन केन्द्र राखेर त्यहाँनिर उत्पादन भएको कुरोहरू के के छ, होइन, आवश्यकता भएको कुराहरू के के छन्, त्यसलाई मूल्याङ्कन गरेर चाहिँ किसानहरू कतिजना हुनुहुन्छ, त्यहाँ उत्पादन के के छ, त्यो कुरो चाहिँ सबै देशैभरिको। अब उत्पादन यहाँनिर गऱ्यौँ हामीले, सपोज एकछिनको लागि उत्पादन मोरङमा गरियो, त्यसको चाहिँ खपत हुने ठाउँ कहाँ कहाँ हो त? मोरङमा मात्र त त्यो खपत भएर सक्दैन, होइन। आवश्यकता त्यो ठाउँ कुन कुन ठाउँमा छ त? अहिले हामीले 850 रुपियाँमा धान बेचेर त्यो इन्डिया धान जान्छ, तर त्यही चामल हामीले एउटा जुनै चामल भए पनि धनकुटामा 50 केजीकै 2500 2600 रुपियाँ छ, 50 केजीको 2500-2600 रुपियाँ परिरहेको छ। त्यो अवस्थामा हामीले यही हाम्रो धान कुटाएर त्यहाँसम्म पुऱ्याउनु अथवा यहाँको धान त त्यहाँनिर पुऱ्याउनु सकिन्छ नि, तर हाम्रो त माध्यम नभएर चाहिँ कस कसलाई चाहिँ चामलको आवश्यकता छ त्यो हामीलाई थाहा नै छैन। त्यो भएर हामीले उत्पादन भएको कुरोहरू त्यसको माग कहाँ कहाँ छ, माग थाहा पाउनुको लागि पनि एक त हामीले सङ्कलन केन्द्रको एकदमै आवश्यकता छ होइन। यो उत्पादन भएको कुरो खपत हुनुको लागि पनि हामीलाई सङ्कलन केन्द्रको एकदमै आवश्यक, सङ्कलन तथा बिक्री केन्द्रको आवश्यकता छ होइन। यो त्यही कुखुराको मासुकै कुरो गरौँ। यहाँ तराईमा तपाईँको अहिले 250-60 रुपियाँ बिक्री भइरहेको छ भने त्यही कुखुराको मासु, ब्रोइलर कुखुराको मासु तपाईँलाई धनकुटा उता हिलेतिर तपाईँलाई 350-400 रुपियाँमा बिक्री भइरहेछ। हो, यो दूरी उत्पादन चाहिँ यहाँ बिक्री भएकै छैन होइन, वहाँनिर खपत छ, आउने ठाउँ छैन। भनेपछि यो कुरोलाई म्यानेजमेन्ट गर्नुको लागि राम्ररी यताको सामान उता पठाउनुको लागि हामीलाई के चाहियो भने आवश्यकता पर्ने ठाउँको बारेमा जानकारी चाहियो। त्यो जानकारीको माध्यम भनेको एउटा मात्र छ, हाम्रो सङ्कलन तथा बिक्री केन्द्र, हाम्रो सञ्जाल माध्यम चाहिँ त्यहाँनिर पनि हुनु पर्यो होइन। अब कुनै ठाउँमा यतिखेर सुन्तला उत्पादन भइरहेछ, त्यो सुन्तला कुन कुन ठाउँमा खपत छ त्यो थाहा छैन। म 20 रुपियाँ केजीले दिइरहनु भएको छ, यहाँनिर हामीले 120 रुपियाँले खाइरहेका छौँ होइन। यो कुरोलाई चाहिँ मिनिमाइज गर्नुको लागि चाहिँ हामीले सङ्कलन तथा बिक्री केन्द्र ठाउँ ठाउँमा प्रत्येक पालिकामा 2वटा खोलेर किसानको उपजहरू खरिद तथा बिक्री गर्ने र किसानलाई चाहिने कुरोहरू जस्तै मल भयो, बिउ बिजन, बिउहरू भयो, बिउ बिजन, तपाईँलाई दाना चोकरहरू भयो, महँगो मूल्यमा अहिले तिर्नु परिरहेछ होइन। उदाहरणको लागि हामीले धनकुटाकै लियौँ, धनकुटामा जाँदाखेरि हाम्रो गाडी त्यतिकै जान्छ खाली, तर यताबाट हामीले दानाहरू बिउ बिजन लाँदाखेरि त सस्तो मूल्यमा किसानले उपभोग गर्नु पाए नि त होइन। उहाँहरूको पनि फेरि उपज पनि बिक्री हुने पर्यो। त्यो भएर चाहिँ हामीले चाहिँ यसलाई सङ्कलन तथा बिक्री केन्द्र भनेर मुख्य हाम्रो टार्गेट भनेकै सङ्कलन तथा बिक्री केन्द्र खोलेर जति पनि उपजहरू छ यो उपजहरूलाई सदुपयोग गर्ने होइन, भनौँ न खपत गर्ने, अनि नेपालमा चाहिँ यसको बजार चाहिँ चुस्त दुरुस्त र सबैले सहज पर्ने गरी एउटा बजार निर्माण गर्नुपर्ने भनेको हाम्रो मुख्य मुख्य उद्देश्य हो। त्यो भएर तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने किसान पसलमा होइन, हाम्रै आफ्नै देशमा केही गर्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। हामी चाहिँ दिगो, हामीले भोलि नै सबै कुरो हामीले सङ्कलन केन्द्र खोल्यौँ अनि सबैको सामान हामी एकैपल्ट उठाउँछौँ भनेर हामी भन्न सक्दैनौँ। हामी चाहिँ बिस्तारो पछि दिगो रूपले गर्ने हुँदाखेरि हामीलाई टाइम लाग्छ, अझै 6 महिना लाग्न सक्छ, 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ होइन। यो कुरोलाई चाहिँ हामीले देशभरि, हामी देशभरिको युवाहरू समेटिएर गर्दाखेरि अलिकति टाइम लाग्छ। तपाईँहरू पनि धैर्य गर्नुहोस् र हामीसँग जोडिनुहोस्। यो कृषि क्रान्ति अभियानमा चाहिँ हामी सँगै जुटेर लाग्यौँ भने हामीले नेपालमै स्वरोजगार हुने थियौँ र हाम्रो दाजुभाइ छरछिमेकी सबैलाई रोजगारी दिन सक्ने थियौँ भन्ने हाम्रो यो किसान पसलको उद्देश्य हो। हस् त।